ल अब यहाँ हेरौँ, अब यहाँ हेरौँ है। हामीले पढ्न लागेको च्याप्टर आज चाहिँ च्याप्टर 11, च्याप्टर 11। च्याप्टर 11 भनेको च्याप्टरको नाम चाहिँ अकाउन्टिङ फर मेटेरियल हो। अकाउन्टिङ फर मेटेरियल, च्याप्टरको नाम चाहिँ अकाउन्टिङ फर मेटेरियल। यहाँबाट एक्जाममा 3 मार्क्सको आउँछ न्युमेरिकल चाहिँ, थ्योरी पनि आउँछ यो च्याप्टरबाट, न्युमेरिकल चाहिँ 3 मार्क्सको आउँछ है। अब यो गर्दाखेरि यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुराहरू के के हो थाहा छ? हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुराहरू के के हो? जस्तै कि यो च्याप्टरमा मेन चाहिँ अब अहिले चाहिँ न्युमेरिकलको कुरा गरौँ। न्युमेरिकलमा हामीले जम्मा दुईटा मेथड पढ्छौँ। एउटा हुन्छ पर्पेचुअल मेथड, एउटा पर्पेचुअल मेथड, अर्को हुन्छ पिरियोडिक मेथड। एकछिन यहाँ बुझौँ है, यो लेखे पनि हुन्छ नलेखे पनि त्यस्तो फरक पर्दैन। एउटा हुन्छ पर्पेचुअल मेथड, अर्को हुन्छ पिरियोडिक मेथड। पर्पेचुअल मेथडमा हामीले पढ्नुपर्ने कुराहरू, पर्पेचुअल मेथड भनेको चाहिँ टेबलवाला मेथड हो, पिरियोडिक मेथड भनेको चाहिँ फर्मुलावाला मेथड हो। अब यसमा पनि यो भित्र पनि हामीले अझ फिफोको कुरा, लिफोको कुरा, फिफो, लिफो, स्याम र व्यामको कुरा पढ्छौँ। फिफो, लिफो, स्याम, व्याम। पिरियोडिक भित्र पनि हामीले सेम कुरा पढ्छौँ। यो भित्र पनि मेथडहरू कुन कुन हुन्छ भन्दाखेरि चारवटा, एउटा फिफो, अर्को लिफो, अर्को स्याम र अर्को के हुन्छ त एउटा व्याम। स्याम भने के हो, व्याम भने के हो भन्ला, फिफो भने के हो, लिफो भने के हो। त्यसो भए पहिला म यहाँ फिफो लिफोको नै कुरा गरिदिन्छु। फिफो भनेको first in, first in, first out। यसको मिनिङ के हो? जस्तै अहिले फुल फर्म चाहिँ यो हो, यसको मिनिङ चाहिँ के हो त्यो चाहिँ अहिले म बुझाउँछु। फिफो भनेको यो हो। मैले कसैको मेसेज हेरेको छैन है, त्यही भएर त्यो चाहिने नचाहिने मेसेज नगरे नै हुन्छ। मैले अहिलेसम्म हेरेको पनि छैन। Last in first out, LIFO भनेको लास्ट इन फर्स्ट आउट। अर्को स्याम, स्याम भनेको के हो? स्याम भनेको चाहिँ के हो त? सिम्पल एभरेज मेथडलाई हामीले स्याम भन्छौँ। अर्को व्याम, व्याम भनेको के हो? वेटेड एभरेज मेथडलाई चाहिँ हामीले के भन्छौँ? व्याम। स्याम भनेको सिम्पल एभरेज मेथड, व्याम भनेको चाहिँ वेटेड एभरेज मेथड। अब यिनीहरूको फेरि मिनिङ बुझौँ। फिफो भनेको के हो, लिफो भनेको के हो, सिम्पल एभरेज भनेको के हो? आज हामीले सिम्पल एभरेज, वेटेड एभरेजको कुरा गर्दैनौँ, आज हामीले फिफो र लिफोको मात्रै कुरा गर्छौँ। जस्तै यहाँ हेरौँ, जस्तै हामीसँग सपोज, पहिला यहाँ बुझौँ है कुरो। मसँग जस्तै यहाँ बाँकी भएको स्टक चाहिँ मसँग यहाँ सपोज ब्यालेन्स, बाँकी भएको स्टकलाई के भन्छौँ? ब्यालेन्स। सपोज मसँग यहाँ बाँकी भएको स्टक चाहिँ कति छ भन्दाखेरि एउटा 200 units at the rate, 200 unit at the rate ल सपोज 5 छ। अर्को छ यहाँ मसँग 300 units at the rate 6। ल अर्को सपोज यहाँ मसँग 400 unit at the rate 7 छ। ठिक छ, कुरा बुझौँ है। ब्यालेन्स यति छ मसँग। अब मैले यहाँ इस्यु गर्नु पर्यो, झिक्नु पर्यो। झिक्दाखेरि सपोज मेरो यहाँ इस्यु चाहिँ गर्नुपर्ने ल 500 नै छ भनौँ।
500 होइन, 400, 350 गरिदिउँ न त। ल, मसँग मलाई यहाँ झिक्नुपर्ने कति छ? सपोज 350 युनिट। झिक्ने भनेको माइनस गर्ने। अब यो झिक्नको लागि, युनिट्स झिक्नको लागि, इस्यु भनेको झिक्नु पर्ने है, निकाल्नु पर्ने कति छ? 350। कुन मेथडको हामीले कुरा गर्दैछौँ अहिले? फिफो मेथडको। सो फिफो मेथडको कुरा गर्दाखेरि 350 निकाल्नु छ भने हामीले कसरी निकाल्छ होला? पहिला कुन निकाल्ने? 350 निकाल्दाखेरि पहिला कुन निकाल्नु पर्यो? हामीले कुन मेथडको कुरा गर्दैछौँ? फिफो मेथडको कुरा गर्दैछौँ है अहिले रफली। सो पहिला कुन निकाल्ने? पहिला निकाल्ने 200। चाहिएको जम्मा कति? 350। पहिला यहाँबाट 200 लिने, तर पुग्यो त 200बाट निकालेर? 200 मात्रै निकालेर 350 पुग्दैन। चाहिएको जम्मा 350, चाहिएको जम्मा 350, तर 200 मात्रै निकालेर पुगेन भनेपछि अझै कति बाँकी भयो? अझै कति बाँकी भयो? कति निकाल्नु पर्यो? अझै कति बाँकी भयो यसमा? 150। 200 मात्रै निकाले हो नि त, अझै 150 बाँकी छ कि छैन? सो अझै 150 बाँकी छ भने हामीले 150 कसकोबाट लिने? अब यो 200सँग बाँकी त छैन। 200सँग बाँकी भएको भए अघि लिइसकेको हुन्थ्यो। 200सँग बाँकी छैन, 200को पालो सकिसक्यो भने चाहिँ अब कसकोमा आउने? 300मा आउनु पर्यो। 300बाट अब चाहिएको कति मात्रै? 300बाट चाहिएको भनेको जम्मा 150 मात्रै। सो पहिला हामीले यहाँ निकाल्यौँ 200 युनिट एट the rate 5, पुगेन। 300बाट फेरि यहाँ निकाल्छौँ हामी 150 एट the rate कति? 6। यसरी निकाल्नु पऱ्यो नि त, होइन? यसरी निकाल्नु पऱ्यो नि त। यो बुझ्यो? यो एउटा 200 एट the rate 5, अर्को 150 एट the rate 6। अब त्यसपछि यहाँबाट अझै पनि बाँकी देखिन्छ नि, त्यो बाँकी भनेको चाहिँ हाम्रो नेक्स्ट ब्यालेन्समा जान्छ क्या। त्यो चाहिँ जति बाँकी भयो नि, त्यो चाहिँ फेरि कहाँ जान्छ भन्दाखेरि नेक्स्ट ब्यालेन्समा। कति बाँकी देखिन्छ? 200को 200 यहाँ आइसक्यो टोटली है। 300बाट कति आइसक्यो? 150 आइसक्यो। भनेपछि अझै कति बाँकी छ 300सँग? अझै पनि 150 बाँकी छ। त्यो अब नेक्स्ट ब्यालेन्स हाम्रो बाँकी हुँदाखेरि यहाँको 150 बाँकी हुन्छ, यहाँको 400 जस्ताको तस्तै बाँकी हुन्छ। किन? 400लाई हामीले चलाएकै छैनौँ। नचलाएको कुरा जस्ताको तस्तै बाँकी हुने भयो। अब यो फिफोको कुरा भयो। यदि लिफोको कुरा भएको भए पहिला कुन लिन्थ्यौँ होला? जस्तै यही क्वेसनलाई यसो लिफोबाट बुझौँ। यदि यही कुरा लिफो भएको भए कस्तो बाँकी हुन्थ्यो होला? 550। ल, भनेपछि पहिला कसकोबाट लिनु पर्यो? लिफो हो भने चाहिँ पहिला लिने लास्टकोबाट। ल, यहाँ लेखौँ, पहिला लिने लास्टकोबाट। यहाँ कति छ? 400। 400कोबाट कति लिनु पर्यो? डाइरेक्टली 350 डाइरेक्टली लिन पायो। लिफो हो भने यहाँबाट डाइरेक्टली हामीले कति लिन पाउँछौँ? 350। हामीलाई चाहिने 350 हो। यो 350 डाइरेक्ट लियौँ। अब त्यसपछि यो पुगिसक्यो, 350 पुगिसक्यो। अब यिनीहरू भनेको यहाँबाट अझै पनि 50 बाँकी नै छ, 300 बाँकी नै छ, 200 बाँकी नै छ। यसै यसरी कुरा बुझ्नु पऱ्यो क्या। फिफोबाट हो भने माथिबाट लिने, लिफोबाट हो भने तलबाट लिने। यति बुझ्यो भने सक्यो। त्यसो भए अब कुनै एउटा क्वेसन नै गरेर हेरौँ। अब आज हामीले क्वेसन गर्दाखेरि चाहिँ पिरियोडिकको गर्छौँ है। पिरियोडिक चाहिँ मोस्ट इम्पोर्टेन्ट, पर्पेचुअल पनि इम्पोर्टेन्ट, तर पिरियोडिकको कम्पेयरमा अलिकति लेस इम्पोर्टेन्ट, होइन त? पिरियोडिक मेथड गर्छौँ आज। पिरियोडिक मेथड यो एक्जाम पोइन्ट अफबाट very very important. Page number 225। Page number 225। ल, अब यसो हेरौँ, एउटा क्वेसन गरौँ। पहिला क्वेसन हेरौँ एउटा, अनि यहीँबाट क्वेसन गरौँ। वान नम्बरकै गरौँ है।
ल, ठ्याक्क यहाँ राखौँ अनि गरौँ। अब यहाँ क्वेसनले के भनेको छ? सुरुमा क्वेसन हेरौँ त एकचोटि। ल बुझौँ यो क्वेसनबाट चाहिँ। माघ 1, पहिला डेट हेर्ने है। फर्स्टमा जहिले पनि डेट हेर्ने। फर्स्टमा त्यो डेट हेर्नुभन्दा पनि अझ रिक्वायर्ड हेर्ने। Value of closing stock, cost of goods sold using कुन मेथड? फिफो। अनि अन्डर कुन मेथड छ यहाँ? पिरियोडिक छ कि नै? उताको अलिकति काट्यो होला। पिरियोडिक मेथड छ नि, होइन? पिरियोडिक मेथडमा ध्यान दिने। एउटा पिरियोडिक हुन्छ, अर्को पर्पेचुअल हुन्छ। भनेपछि यहाँ के गर्नु पर्यो? जस्तै कि हेरौँ, माघ 1मा के भनेको छ? माघ 1मा ओपनिङ स्टक दिएको छ। पिरियोडिक मेथड हो भने पहिला डेट हेर्नु, डेट सिरियली मिलेको छ कि छैन? 1, 7, 15, 25 सिरियली मिलेको छ। नमिलेको भए हामीले मिलाउनु पर्ने हुन्थ्यो। अहिले मिलेको छ भने के पनि गर्नु परेन है। अब डाइरेक्टली के गरौँ? एउटा यहाँ लेखौँ। पहिला माथि टेबल बनाउनु पर्दाखेरि हामीले माथि यहाँ लेख्छौँ कस्ट अफको स्पेलिङ हो, एफओ लेखेछ, of cost of goods available, cost of goods available लेख्ने। अनि त्यसपछि एउटा टेबल बनाउने। टेबल बनाउँदाखेरि यसरी बनाउने। यहाँ लेख्ने डेट, यहाँ लेख्ने डेट पर्टिकुलर्स, यहाँ लेख्ने युनिट्स, यहाँ लेख्ने रेट, यहाँ लेख्ने अमाउन्ट। युनिट्स, रेट, अमाउन्ट। अब यो डेटमा के लेख्छौँ त्यसो भए? डेटमा जस्तै कि कुन कुन डेटको क्वेसन दिएको छ। जहिले पनि यहाँ लेख्दाखेरि, यो युनिट्स, रेट, अमाउन्टमा लेख्दाखेरि क्वेसनमा हेर्नु त, क्वेसनमा एउटा ओपनिङ स्टक छ, ठिक छ। अर्को के छ? पर्चेज। अर्को फेरि के छ त्यहाँ? फेरि पर्चेज छ। अर्को फेरि के छ? सोल्ड। भनेपछि हामीले गर्दाखेरि चाहिँ जस्तै कि हामीसँग अभाइलेबल, अभाइलेबलको मिनिङ के हो? अभाइलेबल भनेको बाँकी भएको होइन त? हामीसँग बाँकी भएको सामान कति छ भन्न खोजेको होइन त अभाइलेबलले? अभाइलेबल भनेको बाँकी मात्रै हो नि त, होइन? सो यहाँ हेरौँ त, अभाइलेबल भनेको बाँकी भएको। बाँकी भएको हामीसँग कति हुन्छ भन्दाखेरि यो सोल्डवाला जुन छ नि, सोल्ड एउटा चाहिँ नलेख्ने, यो लेख्दै नलेख्ने, सोल्ड लेख्दै नलेख्ने। अहिलेलाई टेबलमा चाहिँ नलेख्ने सोल्ड, अरू सबै लेख्ने है। सोल्ड एउटा नलेख्ने, अरू सबै लेख्ने। भनेपछि कस्तो हुन्छ? सुरुमा डेट हेरौँ, माघ 1 छ कि नै? यहाँ लेख्नु फर्स्टमा माघ 1। माघ 1मा नाम के छ? Opening stock. माघ 1को नाम ओपनिङ स्टक। युनिट्स, युनिट्स कति छ यसको? यहाँ युनिट्स हेर्नु, युनिट्स कति छ? 500 युनिट छ। सो यहाँ युनिट्समा लेख्ने 500। रेट कति छ यसको? 20। अमाउन्ट कति हुन्छ? ल, कोही एकजनाले भन्नु, अमाउन्ट कति हुन्छ? अमाउन्ट कसरी निकाल्ने? युनिट्स र रेटलाई मल्टिप्लाई गरेर अमाउन्ट आउँछ कि आउँदैन? युनिट्स र रेटलाई मल्टिप्लाई गरेर अमाउन्ट आउँछ नि, होइन? सो कति हुन जान्छ? 500 इन्टु 20 भनेको 5 2 जा 10, एक दुई तिन, एक दुई तिन, 10,000। बुझ्यो यति? ओपनिङ स्टक, ओपनिङ स्टक भयो। अर्को कुन छ? माघ 1।
ओपनिङ स्टक। ओपनिङ स्टक भयो। अर्को कुन छ? माघ 1।
हो हो हो, कसको हो यो? ल, यो भयो माघ। अब कति? वान पछाडि माघ 7, माघ 7। माघ 7मा के छ यहाँ? पर्चेज। सो यहाँ फेरि लेख्ने पर्चेज। पर्चेजको युनिट कति छ हेर्नु, 600 unit at the rate 22। यहाँ लेख्ने 600 एट the rate कति? 22। यो मल्टिप्लाई गरौँ त कति आउँछ? 600 र 22लाई मल्टिप्लाई गर्दा 13,200 आयो। ल, 13,000 यहाँ राख्ने 200। त्यसपछि माघ 7 पछाडि अर्को यहाँ छ माघ कति? 15। यहाँ लेख्ने माघ 15। 15मा के छ फेरि? यहाँ लेख्दाखेरि ओपनिङ स्टक र पर्चेज मात्रै लेख्ने। मैले कतिचोटि रिपिट गरिसकेँ, सोल्ड वर्ड लेख्दै नलेख्ने, ओपनिङ स्टक र पर्चेज मात्रै लेख्ने। 800 युनिट एट the rate कति? 23। यो मल्टिप्लाई गरौँ, 18,400। ओके, 18,400। अब लास्टको एउटा यहाँ बाँकी के छ? सोल्डवाला बाँकी थियो नि, होइन? त्यो सोल्डवाला अहिले नलेख्ने, किन भन्दाखेरि अभाइलेबलको मिनिङ के हो त? हामीसँग बाँकी भएको हो नि त अभाइलेबलको मिनिङ। त्यही भएर त्यसमा के आउँदैन? सोल्ड आउँदैन। सोल्ड भनेको त बेचेर पठाइसक्यो नि त, होइन? सो अब यसको के गरौँ? अब यतिको गरेर सोल्डवालालाई पछि एन्ट्री गर्छौँ। अहिलेलाई यसको टोटल गरौँ। टोटल कति हुन्छ? टोटल कति हुन्छ? यो सबैको टोटल जोडौँ है। 500, 600, 800, कति हुन्छ? 6 5 11, 11 8 भनेको 19। त्यस्तै गरी यो कति हुन्छ? 20, 40, 60, 65। अनि यो कति हुन्छ जोडौँ। यो एउटा चाहिँ म जोड्दिनँ। त्यो एउटा कति हुन्छ? 13, 10, 23, 41,600। अमाउन्टहरू साथीहरूको मिस्टेक पनि हुनसक्छ। अमाउन्टहरू आफूले पनि चेक गर्ने। सेम सेम आयो भने चाहिँ बहुमतको जित हुन्छ भने जस्तै हो है इलेक्सनको बेला। ल, पठाइहाल्यो नि यहाँ डिफ्रेन्ट एन्सर। कुन राइट हो अब? त्यो 1,06,000 अलि राइट छैन होला हौ। 10, 13 र 18 जोडेर 1 लाख पुग्दैन होला। अब जुन अघि सेल्सवाला छोडेको थियो नि, हो, त्यसलाई यहाँ तलपट्टि लेख्ने। Total sales units equal to formula हुन्छ यसको। सेल भनेको, ए, फर्मुला नै चाहिँदैन नि यसको त, यहाँ क्वेसनले दिएको हुन्छ नि, होइन? टोटल सेल्स युनिट यहाँ क्वेसनले कति दिएको छ? यो अघि मैले यहाँ मेट दिएको छु नि त, होइन? ल, टोटल सेल्स युनिट कति छ यहाँ? यहाँ हेरौँ त, सेल्स कति छ? 1500 छ कि छैन? सो यहाँ डाइरेक्टली कति लेख्न पायो? 1500 युनिट यो क्वेसनको थ्रुबाट। अब क्वेसन जुनसुकै मेथडबाट जस्तो सुकै होस् भनेपछि हामीले निकाल्दाखेरि के निकाल्नु पर्यो यसमा? हामीले निकाल्दाखेरि क्वेसन जुनसुकै मेथडबाट, अहिलेसम्म जस्तै फिफोको युज भएको छैन, लिफोको युज भएको छैन, सिम्पल एभरेज युज भएको छैन, वेटेड एभरेज भन्ने कुरा कहीँ पनि युज भएन। सो जुनसुकै मेथड होस्, यो सबै हामीले गर्दाखेरि सेम गर्ने हो। अब यहाँ लेखौँ क्लोजिङ स्टक भने पनि, क्लोजिङ स्टक लेखे पनि हुन्छ, क्लोजिङ इन्भेन्ट्री लेखे पनि हुन्छ। क्वेसनले जुन वर्ड, जुन ल्याङ्ग्वेज युज गरेको हुन्छ, त्यही गर्दा हुन्छ। जस्तै अहिले क्वेसनले यहाँ के वर्ड युज गरेको? क्लोजिङ स्टक। क्लोजिङ स्टक लेखे नै हुन्थ्यो। Closing stock in units, in units है, रुपिजमा होइन। क्वेसनले यहाँ भ्याल्यु सोधेको छ, भ्याल्यु भनेको रुपिज सोधेको, तर अहिले चाहिँ हामीले युनिट्समा पहिला निकाल्छौँ। युनिट्समा निकाल्दाखेरि यहाँ फर्मुला हुन्छ total units minus sales unit। Total युनिटबाट sales unit घटायो भने कति हुन्छ? टोटल युनिट भनेको हाम्रो कति छ? जम्मा युनिट, युनिटको जम्मा कति छ? 1900। 1900बाट सेल कति गरेको छ? 1500। 1500लाई घटाऊँ, सेल गरेको 1500, यो घटाएर 1900बाट 1500 घटायो भने कति आउँछ? 400 आउँछ कि आउँदैन? 400 आयो। अब चाहिँ क्वेसनले भनेको अनुसार जाने। सो यहाँसम्म कतिको बुझ्यो? यहाँसम्म जुनसुकै मेथड होस् है, फिफो होस्, LIFO, simple average, weighted average, यहाँसम्म जहिले पनि सेम गर्ने, ठिक छ? अब यहाँ निकाल्ने। अब जुन क्वेसनले सोधेको छ नि त value of closing stock, value लेख्दा पनि हुन्छ। कहिलेकाहीँ क्वेसनले कस्ट सोध्छ, कस्ट भन्नु र भ्याल्यु भन्नु कुरा एउटै हो। So value of closing stock, value of closing stock कति हुन्छ? अब यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ क्या। यहाँ चाहिँ अब के बुझ्ने, हामीले कुन मेथड चाहिँ गर्दैछौँ? जस्तै अहिले हामीले कुन मेथड गर्दैछौँ? फिफो। फिफो गर्दैछौँ कि लिफो गर्दैछौँ कि सिम्पल एभरेज कि वेटेड एभरेज, यहाँबाट बुझ्न सक्नुपर्छ क्या। यो चाहिँ फिफो गर्दैछौँ भने अब यहाँ हेर्नु है, यहाँ गर्दाखेरि ध्यान दिने। क्लोजिङ भनेको के हो? क्लोजिङको मिनिङ के हो? क्लोजिङको मिनिङ भनेको, क्लोजिङ स्टकको मिनिङ भनेको लास्टमा आफूसँग बाँकी भएको स्टकलाई क्लोजिङ भन्ने हो कि होइन? लास्टमा आफूसँग बाँकी भएको स्टकलाई हामीले क्लोजिङ भन्छौँ नि त। भनेपछि आफूसँग बाँकी भएको स्टक चाहिँ छँदैछ, तर त्यो स्टक, जस्तै स्टक यहाँ कति आएको छ? 400 युनिट मसँग यहाँ बाँकी छ। तर 400 युनिटको भ्याल्यु कति हो त? रुपिज कति हो त? त्यो कुरा चाहियो नि त हामीलाई। सो कति रुपिज हुन्छ होला? कसरी निकाल्ने? रुपिज निकाल्नको लागि के गर्नु पर्यो? रुपिज निकाल्नको लागि रेटसँग मल्टिप्लाई गर्नु पर्यो। त्यसो भए यसरी बुझौँ है, यसरी बुझौँ। यसमा गर्दाखेरि जस्तै बेच्दाखेरि जम्मा 1500 बेचेको छ, यो 1500 बेच्दाखेरि उसले कुन मेथडबाट बेच्यो? फिफोबाट। सो फिफोबाट 1500 बेचिसकेपछि लास्टमा क्लोजिङमा कति बाँकी हुन्छ त? कति बाँकी हुन्छ? फिफो भनेको हामीले के भनेको थियौँ भने कुन मेथड युज गर्ने फिफो भनेपछि कसरी जाने? 1500 जस्तै यहाँ हेर्नु है, 1500लाई बेच्नु छ, 1500लाई बेच्नु छ भने सुरुमा कुन बेच्ने? फिफो गर्दैछौँ भने सुरुमा कुन बेच्नु पर्यो? यो 500 बेच्नु पर्यो कि परेन? सुरुमा 500 बेच्ने, ठिक छ। पुग्छ त 1500? पुगेन। 1500 जम्मा बेच्नु छ, यहाँ बेच्दाखेरि 500 मात्रै बेच्यो, पुगेन। अझै कति चाहियो? 500 बेचिसकेर पनि अझै 1000 बेच्नु पर्यो कि परेन? अझै 1000 बेच्नको लागि फिफो हो भने सुरुबाट आउने, बेच्दै आउने, बेच्दै आउने। यहाँबाट 600 पनि बेच्न पायो, पायो नि होइन? तर अझै पुग्यो त 1500? 500 र यो 600 जोडेर, 500 र 600 जोडेर कति मात्रै पुग्यो? 1100। 1500 चाहिएको। त्यसो भए यो 800बाट हामीले कति बेच्नुपर्छ? यो 800बाट हामीले कति बेच्नु पर्यो? 500 र 600 जोडेर 1100, 1100। अब 1500 पुग्नको लागि अझै जुन 400 चाहिएको छ नि, त्यो 400 हामीले यहाँबाट बेच्नुपर्छ है पर्दैन? सो यहाँबाट कति बेच्यो? 400। यहाँबाट अझै कति बाँकी भयो? बाँकी चाहिँ कति भयो? यो बाँकी है, यो बाँकी बेचिसकेर बाँकी कति भएको? अहिले पो त अमाउन्ट एउटै भयो, अरू बेला डिफ्रेन्ट अमाउन्ट आउन सक्छ। सो 400 बेचेर जुन 400 बाँकी भएको छ नि, यो बाँकी भएको अमाउन्ट हेर्ने हो क्या हामीले। बाँकी भएको 400 इन्टु कतिको रेटमा बाँकी भएको छ? यो 23को रेटमा बाँकी भएको छ। सो 400 इन्टु कति गर्नु पर्यो? 23। सिम्पल कुरा हो यो। 400 इन्टु कति गर्ने? 23। यो भनेको भ्याल्यु आउँछ, रुपिज आउँछ। कति आउँछ मल्टिप्लाई गरेर? कति आउँछ त्यो मल्टिप्लाई गरेर 400 इन्टु 23? एन्सर कति आयो यसको? 9200। 9200 कस्ट हो भने यो यसलाई केमा राख्ने? रुपिजमा। बुझ्यो यतिको कुरो? यही केस यो फिफो भयो, यही केस लिफो भए भए डिफ्रेन्ट हुन्थ्यो, त्यो अहिले पछि बुझाउँला म। पहिला यो क्वेसनलाई नै कम्प्लिट गरौँ। अर्को एउटा क्वेसनले के सोधेको छ त्यहाँ? कस्ट अफ गुड्स सोल्ड सोधेको छ नि, होइन? सो यहाँ लेख्ने कस्ट अफ, यति दुई लाइन, यति एक लाइन बुझ्यो भने चाहिँ यो च्याप्टर सक्यो। यति बुझ्यो भने चाहिँ कस्ट अफ क्लोजिङ होइन, कस्ट अफ के सोधेको छ क्वेसनले? Goods sold, cost of goods sold. Cost of goods sold कसरी निकाल्छौँ त्यसो भए? यो निकाल्दाखेरि टोटल अमाउन्ट लेखिदिउँ न यहाँ। Total amount minus cost of closing stock. Total amount minus cost of closing stock. Total amount भनेको कुन अमाउन्ट हो? टोटल अमाउन्ट भनेको यहाँ हेर्नु त, अमाउन्टको जुन यो टोटल आएको छ नि, यो वाला 41,600 टोटल, यो टोटल युज गर्ने है। 41,600 भनेपछि total amount 41,600 minus cost of closing stock यहाँ कति आएको छ? 9200। यसलाई माइनस गर्नु, जति एन्सर आउँछ त्यो कस्ट अफ गुड्स सोल्ड भयो, 32,400। ल, यति भयो। बुझ्यो किन यति? यदि यो बुझ्यो भने अब यही कुरा म लिफोबाट सोध्छु। ल, यहाँसम्म बुझेको छ नि, होइन? यहाँसम्म गऱ्यो भने 3 मार्क्स आउँछ। यति मात्रै हामीले बुझ्नुपर्ने, अरू नयाँ कुरा केही पनि छैन। सजिलो छ कि छैन? ल, यो फिफो भयो है। यो कुरा मात्रै बुझ्नु, तल्लोको कस्ट अफ गुड्स सोल्डको फर्मुला एउटै हो, त्यसले फरक पार्दैन। त्यसो भए अब यदि यही कुरा लिफोबाट भएको भए, लिफोबाट भएको भए कस्तो हुन्थ्यो होला? कस्तो हुन्थ्यो होला? कसलाई थाहा छ? लिफोबाट भएको भए यहाँ लेखौँ फेरि, भ्याल्यु अफ क्लोजिङ, माथिसम्म सेम गर्ने है। जुनसुकै क्वेसन लिफोबाट आए पनि, फिफोबाट आए पनि यहाँसम्म सेम गर्ने। जुनसुकै क्वेसनमा यो एक लाइन मात्रै फरक हुन्छ क्या। यो यहाँको एक लाइन जस्तै तलको एक लाइन फरक हुन्छ, त्यति हो। सो लिफोबाट भएको भए बेच्नुपर्ने, यहाँ हेरौँ, बेच्नुपर्ने कति छ? यो हेरौँ है। बेच्नुपर्ने, सेल गर्नुपर्ने कति छ जम्मा? 1500। कुन मेथडबाट सेल गर्ने अब चाहिँ? लिफोबाट। लिफोबाट सेल गर्नको लागि पहिला कुन सेल गर्नु पर्यो? पहिला कुन सेल गर्ने? फिफोबाट सेल गर्नको लागि हामीले पहिला कुन सेल गऱ्यौँ? 500 सेल गऱ्यौँ। अब लिफोबाट सेल गर्नको लागि पहिला 800 सेल गर्नु पर्यो। ल, 800 बेचौँला, तर बेच्नुपर्ने जम्मा कति छ हाम्रो? बेच्नुपर्ने जम्मा 1500। 800 बेचेर पुग्दैन भनेपछि फेरि कुन बेच्नु पर्यो? 600। 800 र 600 जोडेर कति मात्रै हुन्छ? 800 र 600 जोडेर 1400 मात्रै भयो नि त। अझै कति पुगेन? 100। बेच्ने कुरा चाहिँ बेचेर सकाउने, बेच्ने कुरा हामीलाई चाहिएको होइन है। हामीलाई चाहिएको भनेको चाहिँ यो मेथड अनुसार गर्दाखेरि जहिले पनि चाहिएको भनेको बाँकी, बाँकी जुन हुन्छ नि, त्यो बाँकीलाई मात्रै हामीले राख्ने हो। बाँकी जति छ, कहाँ बाँकी छ, बाँकी इन्टु रेट गर्ने जहिले पनि गर्दाखेरि। फिफोबाट हो भने माथिबाट बेच्दै आउने, लास्टको बाँकी हुन्छ, लास्टको बाँकी भएकोले रेटसँग मल्टिप्लाई गर्ने। लिफोबाट हो भने चाहिँ लास्टबाट बेच्दै जाने, माथि बाँकी हुन्छ, माथिको रेटले मल्टिप्लाई गर्ने। सो 800 पनि बेच्यौँ, 600 पनि बेच्यौँ। 500बाट कति बेच्यौँ यहाँ चाहिँ? 500बाट हामीले कति बेच्यौँ? 400, ए सरी, 500बाट कति? 100 मात्रै होइन त? 8 र 6 जोडेर 14। यहाँबाट 100 चाहिँ बेचिसक्यौँ। यहाँ बाँकी कति देखियो त्यसो भए? 100 बेचिसकेपछि 400 बाँकी भयो कि भएन? 400 बाँकी हुँदाखेरि कतिको रेटमा बाँकी भयो? 20कोमा। सो मल्टिप्लाई गर्दाखेरि यदि लिफो मेथड भए भए कुन र कुन मल्टिप्लाई गर्थ्यौँ? 400 इन्टु कतिसँग? 20सँग होइन त? 400 इन्टु 20। त्यही भएर यहाँ के गर्छौँ? 400 इन्टु 20। यदि लिफो भएको भए, अहिले सोधेको चाहिँ छैन। फोर टू जा कति हुन्छ यो? 8000। अनि यसरी नै पहिलाको जस्तै कस्ट अफ गुड्स सोल्ड पनि त निकाल्नु पर्थ्यो यदि यही क्वेसन लिफोबाट भएको भए। So cost of goods sold equal to formula चाहिँ यसको चाहिँ त्यही नै हुन्छ। टोटल कति बेच्यो र कति बाँकी भयो त्यो मात्रै हेर्ने हो क्या हामीले। Cost of closing stock, total अमाउन्टमा यही 41,600 नै राख्ने। अनि कस्ट अफ क्लोजिङ स्टकमा यो 8000 राख्ने अहिले आएको वाला। यो माइनस गरौँ त यो कति आउँछ? सो फरक कुन भयो? यो मात्रै फरक भयो कि भएन? अरू सबै सेम भयो नि त। त्यो चाहिँ भ्यालु फरक आएको भएर फरक आएको हो नि त, होइन? कति आयो एन्सर? 41,600बाट 8000 घटाउँदाखेरि 33,600। ल, यति भयो। सो कतिको बुझ्यो? यति हो फिफो र लिफोमा फरक भनेको चाहिँ। फिफो र लिफोमा जम्मा फरक भनेको यति हो, दुई एक लाइन मात्रै, अरू सबै सेम हो। अब क्वेसन नम्बर 1देखि लिएर यता पछाडि कतिसम्म छ यो? 13सम्म। 1देखि 13मा वेटेड छ। 13 र 9 बाहेक सबै गर्न सकिन्छ। 7, 9 र 13, 7, 9, 13 बाहेक, एक्सेप्ट this, सबै गर्न सकिन्छ। ल, ट्राई गर्नु है। भोलि फेरि हामी पढ्छौँ। यो आज बुझेको छैन भने पनि केही फरक पर्दैन, अलिअलि बुझाएको छ भने पनि भयो। भोलि फेरि यही च्याप्टर, यही क्वेसनहरू नै गर्छौँ मान्छे अझै अलिक क्लियर हुन्छ नि त, होइन? अब भोलि कि त क्लियर भइसक्यो भने चाहिँ भोलि सिम्पल एभरेज र वेटेड एभरेज गर्दा नै हुन्छ, होइन भने लिफो फिफो नै गरौँ। यो अलि इम्पोर्टेन्ट पनि छ, एक्जाममा 3 मार्क्सको स्योर आउँछ है यहाँबाट। साहसले बुझेन, भोलि त खतरा बुझ्छु रे। कलेजको मेथड र यहाँको मेथड अलिक डिफ्रेन्ट छ। कुन सजिलो लाग्यो त्यही गर्ने। रिकन्सिलिएसन च्याप्टरमा, लिफो फिफोमा र प्रोराटामा, तिनवटा च्याप्टरमा चाहिँ कलेजको अनुसार अनि यहाँको अनुसार डिफ्रेन्ट नै हुन्छ। आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने। ल, आज यति गरौँ ल त्यसो भए है। Good night.